फिदिमदेखि 2000 तिर्नु भएको? हेत्तेरिका, मलाई 1500 दिनुभएको म ल्याइहाल्थेँ नि।
लाज झैँ लुके आँखा त्यसै त्यसै, लुके आँखा त्यसै त्यसै।
ल हामी चार राते जाँदै गरेको अवस्था, तर बाटोको एकदम अवस्था दर्दनाक छ। ल राम्री राम्री मान्छेहरू फिदिमबाट हुनुहुँदो रहेछ। कस्तो राम्रो राम्रो मान्छेहरू नि त्यहाँ। ठिक छ।
क्यामेरा फुटाबाट हामी जान्दैनौँ।
फिदिममा यस्तो राम्रो मान्छेहरू हुन्छ है, बाफ्रे।
सबै संसारलाई थाहा छ कस्तो
मै रहेछु लाटो त।
कस्तो दुःख देखेको यो केटाहरू त यस्तै हुन्छ क्या, यस्तै हुन्छ। कस्तो दुःख देखेको यो केटाहरू त यस्तै हुन्छ क्या, यस्तै हुन्छ, यस्तै हुन्छ क्या, यस्तै हुन्छ।
ल स्वागत छ तपाईँलाई चार रातेमा। हामी चाहिँ यतिखेर फालेलुङ गाउँपालिकाको वडा नम्बर 5 को यो फ्राङबुङमा उभिएर यो भिडियो बनाइराखेका छौँ। चार रातेमा भइरहेको याक फेस्टिभल चौरी महोत्सवको लागि जाँदैछौँ। म पछाडि मुस्कान, सुशील र हरिश। जे होस् चार राते पुगेर आजको सम्पूर्ण गतिविधि त नभए पनि जतिसम्म बसिन्छ बसिन्जेलसम्मको आजको गतिविधिहरू देखाउने प्रयास रहनेछ हाम्रो। फालेलुङ गाउँपालिका वडा नम्बर 5 को प्राङबुङको यो खेल मैदान हो। खास यो प्राङबुङ चोक पनि हो। यो चाहिँ कालिका मावि, यतातिर देख्न सक्नुहुन्छ स्वास्थ्य चौकी। चार राते जाने गाडी चाहिँ फसिएको अवस्था। ल गयो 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 गयो। कहाँबाट आउनुभएको थियो? फिदिमबाट।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी त मोरङबाट हौ।
उताबाट पो आउनुभएको घुम्नु? तपाईँलाई कस्तो लाग्यो त पूर्व यतातिर?
हाम्रो पनि पूर्व नै हो।
हजुर।
पूर्व चाहिँ मोरङ ठिकै छ।
उता यता आउनुभएको थियो होला नि तर अगाडि पनि नि?
पहिला पनि आएको।
मोरङ यसो न मोरङ। ए उयो तलै पो त नि,
सुनसरी मोरङ।
मोरङ भनेको दमकदेखि यता उर्लाबारी।
अन्त त्यहीँ पो त नि, म त उता अर्कै उता जस्तो लागेको क्या।
हजुर हजुर।
मोरङ सुनसरी अनि ए अन्त मोरङ।
राई हो तपाईँहरू?
मम्मी चाहिँ राई हो।
ए कुन राई?
बान्तावा।
यता बान्तामा धेरै रहेछ।
दिदी बहिनी हो? ए अनि कस्तो उस्तै?
साथी हो।
अँ
म चाहिँ प्योर राई।
कुन राई?
म बान्तावा सिप्तुङखा, आमा चाहिँ थुलुङ देउसाली।
सिप्तुङखा?
हजुर हजुर, इलाम माउली हो।
इलाम त होइन नि घर? इलाम त होइन नि? हो र? कुन ठाउँ?
माउली माइपोखरी मुनि हामी भनेको।
अब
पछाडि बस्नु।
टायर पनि यसरी टायर त नि माथि फुट्दै पछि फेर्दै।
गाडी त छिर्दैन है, चिप्लिन्छ झक्का। बाटोको अवस्था दर्दनाक छ है साथीहरू।
हामी चारैजना नानालाई।
तपाईँहरू चाहिँ फिदिमबाट? ए उहाँहरू चाहिँ फिदिमको टोलीहरू हुनुहुँदो रहेछ, गाडी फसिएर हिँडिरहनु भएको छ। हजुरको चाहिँ फिदिम कता हो?
मेरो फिदिमको ठ्याक्कै बजार राम्रो थियो रहेछ माथि पनि।
टावरवाला छ नि। गयो गयो गयो, प्राङबुङ एक्सप्रेस होला नि।
बिस्तारै बिस्तारै।
तपाईँहरू चाहिँ ठुलो गाडी ठेलाउनु परेको थियो
अनि वजन त उहाँहरूकै रहेछ नि त धेरै धेरै।
हो नि।
निकाल्ने बित्तिकै गाडी त गयो त नि।
धन्न टायर फुटेर त्यहाँ तल देखाउँदा।
चारजना मिलेर 200 पनि छैन होला कि फेरि।
सिप्तुङखा राई है तपाईँ?
हजुर, मेरो आमा चाहिँ थुलुङ देउसाली।
के साली?
थुलुङ देउसाली।
ए देउसाली?
हजुरहरू पनि राई हो?
म त प्युर राई नि हौ,
के राई हो हजुर?
तपाईँ के राई?
चामलिङ।
ए हजुर चामलिङ राई हो?
अनि
हजुर।
सानो लाग्दैन
होइन लाग्छ, हाम्रो उता पनि कता बोजूकोबाट पनि लाग्छ।
होमियो छ र?
हजुर
होमियो छ।
त्यस्तो त मलाई त थाहा नै भएन।
यो गाडी अलिक बलियो।
लु आउनु है मजाले। ए आउँदैछौँ कहीँ? ए आउँदैछौँ।
आउँदैछु
फिदिमदेखि 2000 तिर्नु भएको?
हजुर
हेत्तेरिका, मलाई 1500 दिनुभएको म ल्याइहाल्थेँ नि। बोकेर चाहिँ नभनिहाल्नु होला।
छ नि हौ गाडी।
झल्को मात्रै भएको हो कि खोइ जुनीमा मेरै पो थियो कि। यसो गर्नु हौ, तपाईँहरू गाडीमा नचढ्नुहोस्। गाडीमा चढ्नु बित्तिकै तपाईँहरू गाडी घुँडै छोड्दो रहेछ।
होइन
बरु हिँड्दै जाउँ,
हिँड्दै
अन्त गफ गर्दै गफ गर्दै जाउँ हौ। यहाँ होला टोलीहरू। बल गरौँ बल गरौँ।
ऊ त्यो पछाडि रहेछ, ऊ त्यो
उफ,
माथि भेटौँला।
ए भाइ हो के मैले?
यो फोर व्हिलको छ क्या गाडी, त्यो तानिरहेको छ।
तपाईँहरूको घर चाहिँ फिदिम नै हो कि कता कता घर चाहिँ?
हाम्रो
आउनु चाहिँ फिदिमबाट आउनुभएको हो।
घर टाढो भन्नु पनि नभएको तिनीहरू
लु राम्री राम्री मान्छेहरू फिदिमबाट हुनुहुँदो रहेछ। कस्तो राम्रो राम्रो मान्छेहरू नि त्यहाँ।
क्यामेरा फुटाबाट हामी जान्दैनौँ, क्यामेरा फुटाबाट हामी जान्दैनौँ।
फिदिममा यस्तो राम्रो मान्छेहरू हुन्छ है, बाफ्रे।
अरूसँग थाहा छैन, सबै संसारलाई थाहा छ, कस्तो तपाईँलाई थाहा नभएको।
मै रहेछु लाटो त।
अन्त अब बल्ल बल्ल बाटो हुनुभएछ आएर हिँडेर।
गाँठे फिदीमा यति राम्रो राम्रो मान्छेहरू हुनुहुँदो रहेछ, के गर्नु होला, गाह्रो छ है सर, गरिबलाई गाह्रो छ।
अहिले बानी हराएको हौ दिदी तपाईँलाई म नि। आज त कति धेरै मान्छे हुन्छ होला।
मेरो पापा जस्तै लाग्यो क्या।
6-7 घन्टा हिँडेर
ल साथीहरू, चार रातेको यो यात्रा चाहिँ एकदम मेमोरेबल भयो, हुन्छ अब भनौँ।
उकालीमा लड्नुहुन्छ, ओह्राली पछि जानुहुन्छ अनि फेरि।
तपाईँहरू हुनुहुन्छ, म ढुक्क छु है।
ए हामी त छोडै पो दिन्छौँ सायद।
आन्टी यहाँ होइन,
असहमत होइन।
त्यही केटाहरूले लगेर गयो
सरी।
ओ तपाईँहरू गाडीमाथि
खै के खालको कस्तो उकालो हो आमामा।
आमा ला माथि पो जानुभयो
अब एक घन्टामा त आउँछ होला।
एक घन्टा लाग्दैन भन्ने अब।
जानु कसरी सक्ने त्यो ओह्रालोमा त चिप्लेर त।
एक चरणको यात्रा पार गरेर यो ठाउँमा आइपुग्यो। यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन के भन्छ यसलाई। हिँडेर आउनु गाह्रो छ है चार राते साथीहरू। कसको हेलिकप्टर छ, हेलिकप्टरदेखि मात्रै आउनु होला। यो चाहिँ रेजेट यामाहाको 25 मात्रै हो। आइपुग्यो है चार राते त आउनु बाँकी पो छ।
यो 3 रातितिर हो कि कता हो?
आइपुग्यो है साथीहरू। यसो हेरे पूर्वतिर ए खुलेको पो गएको, चढ्नु पर्यो नि दादा अब त। प्रभु। ल फाइनल्ली साथीहरू, हामी चाहिँ चार राते आइपुगिसकेको अवस्था। ल साथीहरू, हामी चाहिँ चार राते आइपुगिसकेको अवस्था। आज चाहिँ मौसम नखुलेको भएर यो चारैतिर देखिने हिमाल पनि खासै देखिएको छैन, जस्ट हल्का घाम मात्रै आइरहेको छ। वैशाख भन्नु बित्तिकै गर्मी हुनुपर्ने हो, तर यहाँ त लास्ट जाडो छ यार। झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि, हक परेर पालमसँगै साकेला पो नाच्दै थियो कि। यसो हेरे पूर्वतिर। दाजु नमस्कार, ल स्वागत छ तपाईँलाई चार रातेमा।
हस्, thank you. खै के भन्छ हौ यो त?
चार राते
होइन होइन, चार राते होइन, तल के खै के पो भन्ने, फिदिमभन्दा माथि यहाँ के हो यो?
फिदिम? ए तपाईँको अनि आजको तपाईँको त प्रस्तुति होला, कति बजीबाट हो?
के हो नामै के खै कति बजीदेखि हुन्छ थाहा छैन।
हो के कस्तो लाग्यो चार राते तपाईँलाई?
ए गजब छ, गजब छ।
फर्स्ट टाइम हो, कस्तो लाग्यो भनिदिनुहोस् न।
फर्स्ट टाइम हो, एकदम दामी।
ए हिउँ पऱ्यो, ए ए ए
आमामा कत्रो झरेको।
हिउँ पऱ्यो, हिउँ आयो, हिउँ आयो, हिउँ पऱ्यो।
मौसम आएछ।
नाकमा लाग्यो यार, हिउँ पर्यो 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 पर्यो, हिउँ पर्यो।
आमामामामा ओइ पर्यो हिउँ पर्यो। आमामामा परेर त नजारा हिउँ परेको।
ल बाफ रे बाफ, हिउँ आमामामा सेतै आयो यार,
ओइ आमामा कसरी आएको?
साथी हो,
हिउँ पर्यो।
हिउँ पर्यो।
चार रातेमा साथीहरू हिउँ आएको अवस्था, हिउँ परेको अवस्था। बाफ्रे, हिमाल हेर्नु आएको त हिउँ पो खाइयो। ए सेतो यार, आमा
असिना के हो?
हिउँ हौ दादा, हिउँ आयो है, हिउँ पर्यो। आमामामा हेरौँ त, हिउँ पर्यो है दाजु।
हजुर, यो असिना हिउँ पर्नुलाई छार्ते हो।
हिउँ कि असिना हो यो? ए अब हिउँ पर्छ कन्फर्म?
अब हिउँ पर्छ एकछिन त, कन्फर्म हो।
सोह्रै आना।
सोह्रै आना म ज्योतिषी पण्डित हो।
के नाम हो दादाको?
मेरो हुइल्याम बान्तावा डिबक्स राई हो।
बाफ्रे, बान्तालाई बोलेको, अब कन्फर्म हो नि?
पक्का हो, कन्फर्म हो।
आएन भने भरे तपाईँलाई समाउँछु नि फेरि।
हो समाउनु।
यो चाहिँ हिउँ होइन अरे साथीहरू, असिना मात्रै अरे। अब हिउँ आउँछ भन्ने कुरा आयो है। पर्छ जाउँ दाजु, अब कुलो ओ दाजु हो कुलुलु गर्नु एकपल्ट,
डराइसक्यो त्यो।
म चढ्छु म। ल ल ल,
ढिलो
कहाँ बस्नु माथि? आइहाल्छ।
के छ तपाईँको भ्लग?
मेरो आइसिआर भ्लग,
लु हामी पनि आउनु पर्यो है।
आइसिआर भ्लगमा स्वागत छ। चार रातेमा आएर यो रोटेपिङ घुमिँदैछ हे बान्तावा दाजु। 2082 सालको शुभकामना छ है दादा। ओइ अब घडा घडा गर्छ त यार दादा, घडा घडा गर्छ त। ल हामी यो देखिरहनु भएको छ नि, यो लजबाट यतापट्टि मेला लाग्छ, हामी मेलातर्फ जाँदैछौँ। मेलातर्फ लाग्यो है। ए त्यो योबाट नजाउँ, माथिबाट जाउँ। चिप्लिन्छ होला हौ गाडी त, यतै घुम्ने। ओ
हेलो हेलो, मैले धेरैचोटि उद्घोष गरेँ, हाम्रो स्टेज खाली भइसकेको छ र तपाईँहरूको हातमा आउँदै गरेको यो विशेष गरेर पर्यटकहरूको लागि हाम्रो सामु धेरै पर्यटक पनि आउनुभएको छ र समय अभावको कारण विशेष गरेर गाडी हाम्रो पहुँचमा नभएको कारण यहाँ स्टेजमा हामीले ल्याउन सकेनौँ। सायद यहाँ कहीँ डुल्नु भएको छ, डुलिराख्नु भएको छ, उहाँलाई स्टेजमा ल्याउन नसकेकोमा दुखी हुँदै यो हाम्रो आइटिनेरी फालेलुङ घुम्नको लागि तपाईँहरू कुनै तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने यो हामीसँग भएको आइटिनेरी लगेर जानुभयो भने मजाले घुम्न र रमाइलो गर्न सक्नुहुनेछ। हाम्रो हामीलाई भन्नुभएको छ 82को विजेता हुन सफल ताप्लेजुङलाई हामी तालीले एकपटक सम्मान गरौँ र उपविजेता हुन सफल हुनुभएको छ पाँच पुरस्कार पनि हामी भोलि मञ्च वितरण गरी यहाँलाई जानकारी गराउँदै कृपया रहिदिनु हुनको लागि अनुरोध छ। र यस बिचमा फेरि एकपटक हाम्रो क्यामेराम्यानहरूलाई अलिकति साइडमा। कोशी प्रदेश पर्यटन वर्ष 2082 सफल पारौँ। हेलो, धेरै धेरै धन्यवाद छ यो सुन्दर याक नृत्यको लागि सिक्किमबाट पाल्नुहुने कलाकारहरूको यो प्रस्तुति। र यसपछि अरू रमाइला थुप्रै कार्यक्रमहरू रहेका छन्। यो याक डान्सको लागि यति धेरै टाढाबाट पाल्नुहुने कलाकारज्यूहरूलाई मायाको चिनोद्वारा स्वागत गर्ने हाम्रो कार्यक्रम रहेको छ।
आयोजना गर्नुभएको 8औं फालिलुङ पर्यटन महोत्सव र कोशी प्रदेश सरकारले आयोजना गरेको यस 2082 सालको पर्यटन महोत्सवलाई सभ्य र भव्य सफलताको म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नयाँ वर्ष 2082 सालको उपस्थित हुनुभएका तमाम तपाईँ सम्पूर्ण आदरणीय महानुभावजीहरू र तपाईँको सम्पूर्ण परिवारमा म नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय म शुभकामना व्यक्त गर्न चाहन्छु। सिक्किमको बोर्डर अथवा इन्डिया नै गएर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ इन्डिया नै जाने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ भौतिक संरचनाहरू बाटोघाटोको सुव्यवस्थित ढङ्गले व्यवस्था गर्न सकिए, यहाँ चाहिँ होमस्टेहरू चाहिँ हामीले सञ्चालन गर्न सक्यौँ, व्यवस्थित तरिकाले गर्न सक्यौँ भने पक्कै पनि यहाँको चाहिँ पर्यटन प्रवर्धनमा थप टेवा पुग्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
के छ भान्जी, ठिक छ? तिम्रो यो कतिौँ पटक हो? ए यही पालि हो? अच्छा ल, यो चाहिँ चार राते मेला लागिरहेको ठाउँ।
ल साथीहरू, हामी चाहिँ 2:30 भइसकेको छ होला।
आज यो चौरी महोत्सवको माध्यमबाट मैले के अनुभूति गरिरहेको यो चौरी फेस्टिभलबाट कि वास्तवमा पर्यटनलाई भित्र्याउने एउटा माध्यम हामीले
अनि अब हामी चाहिँ अलिक टाढा जानुपर्ने भएको भएर झर्दैछौँ। हाम्रो लागि चाहिँ यो चार राते महोत्सव, चार राते यो चौरी महोत्सव चाहिँ लगभग लगभग यति नै हो है। पछाडि थुप्रो कार्यक्रमहरू छ, तर हामी अब यति नै गर्छौँ।
आन्तरिक पर्यटन र बाह्य पर्यटन पूर्वाधारको विकास कसरी गर्न सकिन्छ, पूर्वाधार बनिसकेपछि यो ठाउँ मलाई लाग्छ जसरी एउटा अन्ध्यारोमा बसेको चिजलाई उज्यालो पारिदिँदा सबैलाई उज्यालो बनाइदिँदा सबैले हेर्न पाउँछ, त्यो हिसाब ठाउँ बन्नेछ भनेर मलाई विश्वास लागिरहेछ, विश्वास भइरहेछ।
हिम्मत त चाहिन्छ, कहाँ जान्छ है? आमामामा मासाले सर्लगै गयो त नि, के यस्तो यो? होइन पल्टिनु पऱ्यो त नि। ल दादाहरू, हामी फर्किँदैछौँ है।
र अर्को कुरो खास गरी अहिले कोशी प्रदेश पर्यटनलाई बढावा दिनको लागि।
चार राते याक फेस्टिभल भ्रमण गरेर हामी फर्किँदैछौँ। आउँदैछ है भनेर भिडियो बनाएको छैन। आउनु आउनु। हाम्रो गाडी
होइन।
बिस्तारै बिस्तारै एकदम। ए रोकौँ न एकछिन रोकौँ। ए स्पेस 5 रहेछ नि त।
हर्पेको घिउ लेले कुदेर गएर लिएर त च्या, च्या।